प्रभुलाई महिमा भएको होस्। हामीले सिक्दै आएको छौँ धेरै समयदेखि। आज हाम्रो भाग 37मा हामी पुगेका छौँ। यो ब्याकग्राउन्डमा अलिकति आज डिस्टर्बेन्स आउँदैछ है, के भइरहेछ म यसलाई अलिकति चेक, हुन त ठिकै छ। भाग 37मा हामी छौँ क्रिस्चियन सिद्धान्तको। अनि हामीले मोटामोटी जति पनि हाम्रो सैद्धान्तिक विषयहरू छ त्यसलाई हामीले हेर्दै आएका छौँ। हामीले परमेश्वरको बारेमा, त्रिएक परमेश्वरको बारेमा सिक्यौँ, पिताको व्यक्तित्वको विषयमा, प्रभु येशू ख्रिस्ट यो संसारमा आउनु हुँदाखेरि उहाँको सेवकाईको विषयमा, उहाँको क्रिस्टोलोजी है, ख्रिस्ट सम्बन्धी शास्त्र हामीले हेऱ्यौँ। अनि त्यसै गरी हामीले पवित्र आत्मा सम्बन्धी सिद्धान्तलाई पनि हामीले हेरिसकेका छौँ। त्यसपछि अरू धेरै मण्डलीसँग सम्बन्धित विषयहरूलाई हामीले गएको हप्ताहरूमा लगातार हेर्दै थियौँ। हाम्रो उद्धार सम्बन्धी हामीले हेऱ्यौँ, पाप सम्बन्धी हेरेका थियौँ, स्वर्गदूत शैतान सम्बन्धी हामीले हेऱ्यौँ, मानिसको जीवन सम्बन्धी हामीले हेरेका थियौँ। मोटामोटी जो मैले याद गर्दैछु 37 भागसम्म हामीले धेरै कुराहरू हेर्दै आएका छौँ। अब आज पनि हामी एकदमै व्यवहारिक तर एकदमै डक्ट्रिनल विषय हो यो। यसलाई म स्क्रिन सेयर गर्दैछु। यो विषयलाई पनि आज हामी हेर्नेछौँ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। आज हामीले बप्तिस्माको विषयमा हेर्नेछौँ। हुन त यहाँ हामी सबैजना बप्तिस्मा पाइसकेकाहरू नै छौँ। अब कोही कोही हुनुहुन्छ बप्तिस्मा लिन बाँकी हुनुहुन्छ, बाँकी हामी बप्तिस्मा पाएकाहरू छौँ। अनि तर यो चाहिँ हामीले अब बप्तिस्मा को क्लास भन्दा पनि एउटा यो चाहिँ डक्ट्रिनल विषय भएकोले गर्दाखेरि अनि धेरै कतिवटा सिद्धान्तहरू, कतिवटा डिनोमिनेसनहरूले बप्तिस्मालाई पनि कतिचोटि एकदम फितलो बनाएको र कतिचोटि यसलाई चाहिँ बाइबलीय आधारमा नभइकन अलिकति अबाइबलीय प्रकारले यसलाई चलाएकोले गर्दाखेरि यो सम्बन्धी पनि हामीले सिक्नु अत्यन्तै अर्थपूर्ण र लाभदायक नै हुन्छ भन्ने म सम्झन्छु। सो बप्तिस्मा अङ्ग्रेजीमा ब्याप्टिजम भनिन्छ। अनि यो चाहिँ ग्रिक भाषा, अब मूल भाषाबाट आयो। मूल भाषामा चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ ब्याप्टिस्टो भन्ने शब्दबाट बप्तिस्मा आएको हो, जसको अर्थ नै के हुन्छ भन्दाखेरि डुब्नु अथवा डुबाउनु भन्ने हुन्छ। बप्तिस्मा भन्ने शब्दको अर्थ नै या त डुब्नु हैन, चुर्लुम्म पानीमा डुब्नु या चाहिँ डुबाउनु। र यो दुवैमा दुईजना व्यक्तिको काम हामी देख्छौँ। एउटा त डुब्ने व्यक्ति चाहियो बप्तिस्मामा, अर्को चाहिँ डुबाउने व्यक्ति पनि चाहियो होइन। अब त्यहाँ एकजनाले सेवकाई गर्छ, पास्टरले, जो पनि अभिषिक्त व्यक्ति छ उसले डुबाउने काम गर्दछ। यो चाहिँ मूल भाषामा त्यही छ यसको अर्थ नै। बप्तिस्मा भनेको डुब्नु या डुबाउनु भन्ने हुन्छ। क्रिस्चियन जीवनमा हामीले पालना गर्नुपर्ने धार्मिक विधिहरू दुईवटा छन्, जसमध्ये पहिलो चाहिँ बप्तिस्मा नै हो। अब हामीले मण्डली शास्त्रको समयमा पनि हेर्दै आएका थियौँ, सिक्दै आएका थियौँ कि हामीले के के हाम्रो सिद्धान्त चाहिँ के हो, हामीले के के कुरालाई पालना गर्छौँ होइन, हामीले त्यो कुराहरू हेर्दै आएका थियौँ। अनि आज हामी त्यसलाई अब एकदमै फोकस गरेर हेर्दैछौँ। अब त्यो बेलामा चाहिँ हामीले टच मात्र गरेका थियौँ कि वास्तवमा बप्तिस्मा लिनुपर्छ भन्ने कुरा हामीले त्यसलाई छोएको मात्र थियौँ। तर आज हामी त्यसलाई अलिकति विस्तृत रूपमा हामी हेर्ने कोसिस गर्नेछौँ। नयाँ करारको यो चाहिँ नयाँ करारको एउटा सिद्धान्त नै हो, धार्मिक सिद्धान्त है। एकदमै यसलाई चाहिँ एउटा एकदमै यसलाई चाहिँ हामीले हटाउन मिल्दैन। बप्तिस्मा यस्तो एउटा सेवा हो जसलाई हामीले बप्तिस्मा नलिए पनि हुन्छ या बप्तिस्मा नहुँदा पनि हुन्छ भन्ने कुरा हुँदैन। यो चाहिँ एउटा गर्नै पर्ने प्रभुले तोक्नु भएको एउटा नियम नै हो। अब पुरानो करारमा पनि हामी बप्तिस्मा सम्बन्धी छाया चाहिँ पाउन सक्छौँ। पुरानो नियममा जब हामी हेर्छौँ बप्तिस्मा नै भनेर मानिसहरूले बप्तिस्मा लिएको या दिएको चाहिँ पुरानो नियममा छैन। त्यो चाहिँ हामी बप्तिस्मा दिने यूहन्नादेखि सुरु भएको देख्छौँ। तर बप्तिस्माको प्रतीक, बप्तिस्माको रूप चाहिँ हामी पुरानो नियममा पनि हामी अक्षरश धेरै ठाउँमा देख्न सक्छौँ, जसमध्ये एक दुईवटा उदाहरण मैले ल्याएको छु। यो खण्ड हामी पढ्यो भने त्यहाँ हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 10 अध्यायको 1 र 2 पदलाई हामी हेर्नेछौँ। त्यहाँनिर विशेष गरी कोरिन्थीको पत्रमा पावलले यो कुरालाई ल्याएको छ है। जब इस्राएलीहरू लाल समुद्रलाई तर्दै थिए त्यसलाई पनि एउटा बप्तिस्मासँग जोडेर त्यहाँ बताइएको छ। पहिलो कोरिन्थी 10 अध्यायको 1 र 2 पद हामी पढ्नेछौँ।
भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए
हाम्रा पुर्खाहरू सबै केमा थिए? बादल मुनि थिए। अनि
र सबै समुद्रको बीचबाट भएर गए।
र उनीहरू समुद्रको बीचबाट भनेको हामीलाई थाहा छ, यो चाहिँ इसरायलीहरू जब उनीहरू कनानको देशतर्फ जान यात्रा सुरु गरेका थिए, उनीहरू लाल समुद्र तर्ने कुरालाई यहाँनिर भन्दैछन् पावलले। अनि 2 पद पनि
अनि मोशामा तिमीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए।
हुन्छ, यहाँ हेर्नुहोस् त, यहाँ भनेको छ त्यो शब्द। अनि मोशामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। भनेपछि इसरायलीहरू लाल समुद्र तर्नुलाई पनि नयाँ नियमबाट, आत्मिक तौरबाट, आत्मिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ त्यसलाई बप्तिस्माको रूपमा लिएको हामी पाउँदछौँ। र वास्तवमा त्यो भएको छ। अघि नै हामीले मूल शब्द हेऱ्यौँ, डुब्नु, होइन, डुब्नु भन्ने अर्थ आयो। वास्तवमा अब त्यहाँ आक्षरिक रूपमा त डुबेको जस्तो हामीलाई लाग्दैन, किनभने पानी त साइड साइडमा थियो, पानी दुई समुद्र त बिचमै रोकियो नि त त्यहाँनिर, होइन, दुई भाग भयो नि त, अनि उनीहरू त सुक्खा भूमिमा हिँडे। तर हामीले त्यसलाई आत्मिक दृष्टिकोणमा कसरी व्याख्या गर्न सक्छौँ भने लेखिएको छ उनीहरूको माथि के छ रे? बादल छ। पानी जहिले पनि बादलमा हुने गर्छ, होइन? जब बादल ठोकिन्छ गएर अनि बादल कालो भइसकेपछि हामी भन्ने गर्छौँ आज त पानी पर्ने रहेछ, एकदम कालो बादल देखिँदैछ भनिन्छ। बादलमा पानी छ, माथि पनि पानी छ, अनि उनीहरूको साइड साइडमा के छ? पानी नै छ। किन भन्दाखेरि समुद्र दुई भाग भएको छ, होइन, दुई ठाउँमा पानीको पर्खाल लागेको छ। त्यसपछि उनीहरू कहाँ हिँड्दैछन्? समुद्रमा त बालुवा हुन्छ, त्यो बालुवा मुनि पनि के छ? पानी छ। भनेपछि आत्मिक रूपमा हामीले हेर्दाखेरि चाहिँ त्यहाँ पनि उनीहरूले बप्तिस्मा लिएको रूपमा त्यसरी पावलले बताउँदैछ। सो पहिलो चाहिँ बप्तिस्माको छाया, त्यसको एउटा प्रतीक चाहिँ हामी इसरायलीहरूले लाल समुद्र तर्दाखेरि पनि त्यो पाएको हामी देख्दछौँ। अनि अर्को चाहिँ पहिलो पत्रुस 3 अध्यायको 20 र 21 पदमा पनि हामी पढ्नेछौँ। त्यहाँ अझै स्पष्ट रूपमा यो कुरालाई त्यहाँ बताइएको छ। अर्को एउटा घटनालाई,
ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्।
ती आत्माहरूले प्राचीन कालमा भनेको नोआको समयको कुरा है, नोआको समयमा जति पनि नाश हुने व्यक्तिहरू छ तिनीहरूले आज्ञा पालन गरेनन्।
जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खनु भएको थियो।
अनि
त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए।
हेर्नुहोस् है, यहाँ एकदम यो शब्दहरू एकदमै गहिरो गहिरो शब्द छ। त्यस जहाजमा मात्र 8 जना के द्वारा बचाइए? पानीद्वारा बचाइए। अब अलिकति यहाँ अचम्मको कुरा छ, पानीद्वारा अरू चाहिँ नाश भएको छन्, होइन, सबै पानी परेर नष्ट भए, पानीले गर्दा सबै डुबेर मरे त्यहाँनिर। तर 8 जना चाहिँ पानीद्वारा नै बचाइए रे। यो कुरालाई तपाईँ अन्डरलाइन गर्नुहोस् है। अनि त्यसपछि तल अझै
यही पानी बप्तिस्माको एउटा रूप हो
हेर्नुहोस्, यही पानी बप्तिस्माको एउटा रूप हो,
जसले तिमीहरूलाई बचाउँछ।
हेर्नुहोस्, जसले तिमीहरूलाई बचाउँछ। यति नै भनेपछि यहाँनिर बप्तिस्माद्वारा उनीहरू बाँचे भनेर पनि यसरी यहाँ आत्मिक रूपमा त्यसलाई यहाँ व्याख्या गरिएको छ। पुरानो नियममा त्यसलाई बप्तिस्मा भनेको छैन, तर नयाँ नियममा आत्मिक दृष्टिकोणले हेर्दाखेरि प्रभुको आत्माले यसरी देखाउनु भयो त्यो घटनाहरूको बारेमा आफ्नो दासहरूलाई कि त्यो पनि एउटा बप्तिस्माको रूप थियो। अब पानीद्वारा बचाइए भनेको के हो? अब उनीहरू केमा थिए? 8 जना व्यक्तिहरू उनीहरू जहाजमा थिए, पानी जहाज उनीहरूले बनाएको थिए। अब त्यो पानी जहाज जसै पानी पर्छ, पानी पर्दाखेरि त्यो पानी माथि माथि जहाज उत्रिने गर्छ, तैरिने गर्छ। बाँकी जोहरू जहाजमा थिएनन् उनीहरू चाहिँ पानीभित्र डुबे, उनीहरू नष्ट भए। तर जोहरू पानी त्यो जहाजभित्र थिए उनीहरू चाहिँ पानीद्वारा बचाइएको छ। हालेलुया। पानीद्वारा बचाइए र पानीको कारणले उनीहरू बाँचेको छ, किनभने त्यो जहाज चाहिँ पानी माथि तैरिने गर्दछ। अनि आज एकदमै अचम्मको कुरा के छ भन्दाखेरि तपाईँको र मेरो पनि उद्धारसँग हुन त बप्तिस्मा लिने बित्तिकै उद्धार हुन्छ भन्न खोजेको छैन। बाइबलले यही भन्छ कि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि हाम्रो उद्धार हुन्छ। तर उद्धार पाएको व्यक्तिले दिने एउटा गर्ने उसको एउटा डिक्लेरेसन भन्छ नि कि मैले उद्धार पाएँ, म येशूको सन्तान भएँ, अबदेखि म येशूसँग जिउँछु भनेर एउटा पब्लिकली हैन त्यहाँनिर गवाही दिने एउटा मौका हो बप्तिस्माको समय। अनि त्यसलाई पनि उद्धारको एउटा खुड्किला नै मानेको छ। सो यो दुईवटा खण्ड हामी पढ्दाखेरि यसले हामीलाई के देखाउँछ भन्दाखेरि पुरानो नियममा भएको दुईवटा घटनाहरू, एउटा चाहिँ नोआको समयमा 8 जना मानिसहरू बाँचे, अर्को चाहिँ यता लाल समुद्र तर्दाखेरि बाँचेका इसरायलीहरू, यिनीहरूलाई बप्तिस्मा उनीहरूले पनि लिए आत्मिक रूपमा भन्ने अर्थ त्यहाँ बताएको छ। सो यसको छाया त्यहाँ पनि पाउँछौँ है। तर यसको औपचारिकता चाहिँ बप्तिस्मा दिने यूहन्नाको समयदेखि भएको पाइन्छ। बप्तिस्मा दिने यूहन्ना यो संसारमा आउनुको उद्देश्य नै मानिसहरूलाई पापको निम्ति पश्चाताप गरेर प्रभु येशूको बाटोमा ल्याउनको निम्ति, अझ भनौँ येशूको निम्ति एउटा बाटो तयार गर्न, एउटा माहौल बनाउनको निम्ति उनी आएका थिए। अब मत्ती 3:1-6 पदसम्म हामी पढौँ, त्यहाँ यूहन्ना बप्तिस्मा आउनुको उद्देश्य त्यहाँनिर बताइएको छ। मत्ती 3 अध्यायको 1-6 पद।
त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आएर यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। यही हो यूहन्नाको मेसेज भनेको। उनी आउनुको उद्देश्य नै मानिसहरूलाई पश्चातापतिर डोर्याउनको निम्ति उनी आएका थिए। अनि त्यसपछि तल
किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाऊ। यूहन्नाले ऊँटका रौँको वस्त्र लगाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। तिनको खानेकुरा सलह र वन मह थियो। यरूशलेम र सबै यहूदिया र यर्दन वारिपारिका इलाकाहरूका सबै मानिसहरू तिनी कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै
आफ्ना पाप स्वीकार गर्दै
यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे।
आमेन। भनेपछि यहाँ हामी देख्छौँ यूहन्नाको समयदेखि, बप्तिस्मा दिने यूहन्नाको समयदेखि चाहिँ औपचारिक रूपमा बप्तिस्माको नियम नयाँ नियममा लागू भएको छ। पुरानो नियममा जुन यो घटना घट्यो बप्तिस्माको भनेर घटेको होइन, तर नयाँ नियममा चाहिँ बप्तिस्मालाई पनि एउटा नियम बनाइयो ताकि यो चाहिँ लिनुपर्छ अनि यसले दिने अब यसको अर्थहरू हामी अहिले सिक्दै जानेछौँ। सो नयाँ नियममा चाहिँ यो कुरा अफिसियल्ली यो कुरा यूहन्नाद्वारा सुरु भएको हामी पाउँदछौँ। अब बप्तिस्माको अर्थ हामी हेर्नेछौँ। वास्तवमा बप्तिस्मा के हो हैन? अब पानीमा डुब्नु भनेको फेरि बाइबलले त भन्छ कर्म गरेर त मुक्ति पाउँदैन भने किन हामीलाई डुब्नु पर्यो? यो यसले दिने मेसेज के हो? के छ यो भित्रको गुदी? के छ रहस्य बप्तिस्मा भित्र? हामी त्यसलाई बुझ्नु खाँचो छ। किन कुनै पनि कुरा अर्थ नबुझिकन गरियो भने वास्तवमा त्यो चाहिँ लाभदायक हुँदैन अनि फलदायी हुँदैन। अब धेरै मान्छेहरूले बप्तिस्मा लिने के सोचेको हुन्छ नि, ओहो म बप्तिस्मा लिएपछि अनि म एकदमै नयाँ मान्छे बन्छु अनि मेरो सबै बिमारीहरू पनि हट्छ भन्ने सोच हुने गर्छ। तर वास्तवमा त्यो कुरा बाइबलले सिकाएको छैन। हाम्रो बिमारी त प्रार्थना गरेर हट्ने हो नि, बप्तिस्मा लिएर हट्ने होइन। प्रभु येशूमा विश्वास गरेर हट्ने हो हैन। हामीले जे पनि आशिष पाउनेछौँ त्यो त येशूको नाउँमा गरेको विश्वासद्वारा, उहाँसँग मागेको कारणले, उहाँसँग हाम्रो घनिष्ठ सम्बन्ध भएकोले गर्दा पाउने हो। बप्तिस्मा लिने बित्तिकै आशिष आउने कुरा होइन, हैन। तर यसले दिने मेसेज चाहिँ हामीले बुझ्नु पर्दछ। बप्तिस्माको अर्थ चाहिँ भित्री परिवर्तनको बाहिरी देखिने चिन्ह हो। वास्तवमा बप्तिस्मा लिनुको कारण नै यही हो। म प्रभुलाई विश्वास गर्ने व्यक्ति हुँ। म मेरो पापको लागि, म मेरो पुरानो मनुष्यत्वको लागि, म मेरो गएको सबै पुराना कुराहरूको लागि चाहिँ अब म टोटल्ली नाश भएको छु र म नयाँ व्यक्ति बनेको छु भन्ने कुरालाई बाहिरी रूपमा देखाउने एउटा चिन्ह हो बप्तिस्मा। अब बप्तिस्मा लिने बित्तिकै अब यो चाहिँ एकदम राम्रो क्रिस्चियन बन्यो भन्ने हुँदैन। किन बप्तिस्मा लिएको भोलिपल्टदेखि पनि कति अब पिउनेहरू पिउँदै गरेको पनि छन्, नराम्रो काम गर्ने नराम्रो गर्दै गरेको छ।
वास्तवमा उनीहरूले बप्तिस्मा लिएर केही फाइदा छैन जबसम्म उनीहरूको भित्र परिवर्तन आएको छैन। र यो चाहिँ उद्धार पाएको सार्वजनिक रूपमा गरिने घोषणा पनि हो। अब एउटा व्यक्तिले उद्धार कुन बेला पाउँछ? हामी जहिले पनि ग्रहण गर्छौँ होइन, ग्रहण गराउँदाखेरि हामीले यही भन्ने गर्छौँ कि आज नै तपाईँ भित्र प्रभु येशूको वास भएको छ, आज नै तपाईँ परमेश्वरको सन्तान बन्नु भएको छ र आज नै तपाईँको सबै पापहरू क्षमा भएको छन् भनेर बाइबलले हामीलाई सिकाउँछ जब हामी प्रभुलाई आफ्नो हृदयदेखि साँचो पश्चातापसहित ग्रहण गर्दछौँ। भनेपछि ग्रहण गर्ने दिनमा या गरेको समयमा नै त्यो व्यक्तिले मुक्ति पाएको छ, पाप क्षमा भएको छ, तर त्यो संसारको मानिसलाई त थाहा छैन। अनि त्यो चाहिँ हामी कसरी भन्छौँ? जब हामी बप्तिस्मा लिन्छौँ। त्यसमा बप्तिस्मा लिँदाखेरि लुकेर छिपेर या गुपचुपमा लिँदैन होइन, यो चाहिँ सार्वजनिक रूपमा। त्यसमा चाहिँ मण्डली पनि हुनुपर्छ। मण्डली भन्दाको अर्थ मण्डलीको जनहरू हुनु पर्यो। अनि त्यसपछि हुनसक्छ भने बप्तिस्मा लिने व्यक्तिको आफ्नो परिवारको सदस्यहरू पनि त्यहाँ हुनुपर्छ। वास्तवमा किन बप्तिस्मा दिँदाखेरि नदीमा दिइन्थ्यो? अब अहिलेको युपीको माहौल यस्तो छ, यहाँ नदीमा गर्ने अवस्था छैन, तर वास्तवमा बाइबलमा किन नदीमा नै बप्तिस्मा दिने? किनभने यो त पब्लिकली गरिने सेवा हो होइन। अब नदीमा जाँदा सबैले देख्छन्, सबैले हेर्छन्, ए त्यहाँ त यो व्यक्तिले प्रभुलाई चिनेको रहेछ, प्रभुमा यो प्रभुको चेला भएको रहेछ भनेर मानिसहरूले जानकारी पाउने थिए। तर आजभोलि अब परिस्थिति अनुसार पनि हामी चल्नु पर्यो। अब नदीमै गर्नुपर्छ भनेर नदी खोज्दै जानु पनि भएन। दोस्रो कुरो फेरि लखनऊमा नदी पनि छैन भने जस्तो यहाँ त हामी ट्याङ्कीहरूमा पानी जम्मा गरेर गर्छौँ। जे पनि होस्, अब नदीमा जानु चाहिँ उत्तम हो। परिस्थितिले देख्यो दियो भने र सबै कुरा मिल्छ भने त नदीमै गर्नु राम्रो छ, किनभने यो सार्वजनिक रूपमा गरिने एउटा सेवकाई भएकोले गर्दा। तर पनि परिस्थिति अनुसार हामी अलिकति गुपचुपमा सांसारिक मानिसहरूबाट अहिलेको यो विरोधबाट बच्नको निम्ति चाहिँ हामीले कतिचोटि एकदमै होसियार साथ पनि गर्ने गर्छौँ। तर यो चाहिँ एउटा घोषणा हो, पब्लिकली गरिने घोषणा हो। यो चाहिँ भित्रीय वास्तविकताको बाहिरी चिन्ह हो। हेर्नुहोस् है, सबै ठाउँमा चिन्ह भन्ने आएको छ। यो चिन्ह हो कि म परिवर्तन भएको छु, मैले येशूलाई चिनेको छु, म मुक्तिको भागीदार बनेको छु भन्ने कुराको एउटा चिन्ह हो र यो हृदयको परिवर्तन हो। यो काफी छ बप्तिस्माको लागि यो अर्थहरू है। यही हो बप्तिस्मा भनेको। अरू कुराहरू अब बप्तिस्मा लिने बित्तिकै एकदमै राम्रो क्रिस्चियन हुने त्यो कुराहरू होइन। दिनै पछि हामी राम्रो बन्दै जानुपर्छ, तर एटलिस्ट मुक्ति पाएको निश्चयता चाहिँ बप्तिस्मा लिने व्यक्तिमा हुनैपर्छ। येशूले महान आज्ञामा के भन्नुभयो? पहिला चेला बनाऊ, त्यसपछि तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्नुभयो। भनेपछि बप्तिस्मा दिनुभन्दा अगाडि के भएको हुनुपर्ने रहेछ? व्यक्ति चेला भएको हुनुपर्ने रहेछ, प्रभुको चेला। अब प्रभुलाई चिन्दै चिनेको छैन, प्रभुको बारेमा थाहै छैन, जबरजस्ती बप्तिस्मा दिएर पनि केही फाइदा छैन। सायद गएको समय मैले भन्दै थिएँ, कति ठाउँमा जाँदा एकदमै लाजै लाग्छ, मान्छेहरू पास्टरले ताना तान गर्छ, आउनुहोस् आज त शुद्धिकरण हुने दिन हो, बप्तिस्मा ल्याउँ भनेर तान्छ, ल्याउँछ। उसलाई सोध्न थाल्यो येशू को हो भन्यो भने केही पनि थाहै छैन, यूहन्ना 1:12 थाहै छैन, प्रभुलाई विश्वास गरेपछि सन्तान हुन्छ भन्ने थाहै छैन। अनि त्यसरी चाहिँ दिने गर्ने कुरा होइन यो, त्यसरी लिने कुरा पनि होइन। सायद 2-3 वर्ष अगाडि एकजनाले मलाई भन्नुभयो, त्यही हप्ता चर्च आएको थियो, अनि उहाँलाई कसैले भनेको रहेछ बप्तिस्मा लिएपछि राम्रो हुन्छ, भलाइ हुन्छ भनेको रहेछ। भन्नुहुन्छ मलाई बप्तिस्मा लिनुहोस् पास्टर, बप्तिस्मा दिनुहोस् भन्दै हुन्थ्यो। मैले भने अहिले ठिक छ, बप्तिस्मा हामी दिउँला, गरौँला, तर अझै तपाईँले सिक्नुपर्छ, बुझ्नुपर्छ, प्रभुलाई तपाईँले नजिकबाट चिन्नुपर्छ, आफ्नो पापलाई क्षमा मागेर परिवर्तन हुनुपर्छ, त्यसपछि हामी गरौँला भने। अनि त्यसपछि फेरि 1-2 हप्तापछि उहाँ कता गायब हुनुभयो थाहा छैन है। अब बप्तिस्मा दिएको भए पनि गायब हुने थियो, नदिएको ठिकै भएछ जस्तो लाग्यो, किनभने दिएको भए पनि गायब हुन्थ्यो, अनि भोलि हामीले नै लेखा दिनुपर्ने अवस्था है। अब बप्तिस्मा के हो त हामीले हेर्नुपर्छ। अब यसमा धेरै पोइन्टहरू आउँछ, आज हामी यसलाई सिक्नेछौँ क्रमबद्ध रूपमा। बप्तिस्मा के हो? बप्तिस्मा लिनु भनेको चाहिँ पहिलो कुरा यो प्रभुको आज्ञा पालन गर्नु हो है। बप्तिस्मा लिनुपर्ने आज्ञा स्वयं प्रभुले नै दिनुभएको छ, यो पास्टरको आज्ञा होइन, न त मण्डलीको नै हो। अब हामीले यो पदहरू पढ्यो भने हामी पाउँछौँ।
यो मत्ती 28:19 हामी नपढौँ, यो त अलरेडी थाहा छ। मर्कुस 16:16 पदलाई हामी हेर्नेछौँ। वास्तवमा यहाँ यो दुवै ठाउँमा है, यो मत्ती 28:19 पनि तपाईँ टिपेर राख्नुहोस्, मर्कुस 16:16 पनि टिप्नुहोस्। यो दुवै खण्डमा येशूले महान आज्ञा दिनुभएको छ चेलाहरूलाई, र त्यो महान आज्ञासँग जोडिएको कुरा छ कि मेरो नाउँमा तिमीहरूले बप्तिस्मा देऊ। मर्कुस 16:16 पढौँ।
विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ।
हुन्छ, भनेपछि विश्वास गर्ने र बप्तिस्मा लिनेले, भनेपछि यहाँ विश्वास गरेर मात्र पनि पुग्दो रहन्छ है, बप्तिस्मा पनि जोडिएको छ उद्धारसँग। मैले अघि नै यसलाई व्याख्या गरिसकेँ। हामीले पाएको उद्धारलाई गवाही दिनु पनि उद्धारसँग जोडिएको कुरा हो, अनि हामीले बप्तिस्मा लिँदाखेरि गवाही दिइरहेका हुन्छौँ। त्यसकारण यो चाहिँ प्रभुको आज्ञा हो कि एउटा व्यक्तिले बप्तिस्मा लिनै पर्छ। अब धेरैजना भन्दा केही व्यक्तिहरूले बप्तिस्मालाई त्यति महत्त्वको दिँदैनन्, अनि उनीहरूले चाहिँ अब एउटा दुईटा उदाहरण पनि ल्याउँछन् बाइबलबाट है। उनीहरूले के भन्छन् भन्दाखेरि बप्तिस्मा त्यति महत्त्वको छैन, बप्तिस्मा नलिए पनि स्वर्ग जान सक्छ भन्ने कुराहरू उनीहरूले ल्याउँछ। अनि उनीहरूले चाहिँ अब फेरि कहाँबाट ल्याउँछ भन्दा क्रुसमा येशूसँग टाँगिएको एकजना डाकुलाई येशूले भन्नुभयो कि आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। वास्तवमा येशूले भन्नुभएको कुरा त सत्य हो। ऊ अब त्यहाँ मर्दैछ, मरेपछि उसले प्रभुलाई विश्वास गरेको कारणले ऊ त स्वर्ग हुन्छ। तर त्यहाँको केस र अहिले हाम्रो केस फरक छ। अब त्यहाँ त त्यो डाकुलाई बप्तिस्मा लिने समय छैन नि त। त्यहाँ उसले फेरि ओर्लेर जीवन पाएर गएर पानीमा डुब्ने मौका कहाँ छ र, होइन? उसलाई त्यहाँ मौका छैन। त्यस कारणले गर्दाखेरि उसले त्यहाँनिर बप्तिस्मा लिन पाउने अवस्था छैन। त्यस कारण येशूले भन्नुभयो आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। तर अब हाम्रो सन्दर्भमा चाहिँ हामीले त मौका पाएअनुसार बप्तिस्मा लिनै पर्दछ। किन भन्दाखेरि हामीलाई त प्रभुले प्रशस्त मौकाहरू दिनुभएको छ बप्तिस्मा लिनको निम्ति। अब मानिलिनुहोस् एउटा व्यक्तिले एकदमै बिमारी अवस्थामा, एकदमै हस्पिटलको बेडमा, मृत्युको अवस्थामा पुगे बेला उसले प्रभुलाई ग्रहण गर्यो भने फेरि उसको लागि पनि यो कुरा लागू हुँदैन, किन उसलाई अब बप्तिस्मा लिने त्यो मौका छैन। उसले प्रभुलाई साँचो रूपमा पश्चाताप गरेर ग्रहण गरेपछि काफी छ, उसले उद्धार पाउँछ। तर यहाँ भनेअनुसार चाहिँ जो व्यक्तिले मौका पाउँछ, जो व्यक्ति पृथ्वीमा लामो समयसम्म जिउने अवसर छ, उसले चाहिँ बप्तिस्मा लिने आज्ञालाई उल्लङ्घन गर्नु हुँदैन है। यो चाहिँ पहिलो के हो बप्तिस्मा? बप्तिस्मा लिनु भनेको प्रभुको आज्ञा पालन गर्नु हो। दोस्रो, बप्तिस्मा लिनु भनेको प्रभुको उदाहरणको अनुसरण पनि गर्नु हो। जब हामी बप्तिस्मा लिन्छौँ, हामी प्रभुले गर्नुभएको कुरालाई अनुसरण गरिरहेका हुन्छौँ। अब हामी हरेक कुरामा उहाँको अनुसरण गर्दछौँ। जस्तै प्रार्थना गर्ने कुरामा येशूले पनि प्रार्थना गर्नुभयो, हामी क्रिस्चियनहरूले पनि के गर्नुपर्छ? दैनिक जीवनमा प्रार्थना गर्नुपर्छ। येशूले सेवकाई गर्नुभयो अरूलाई, हामी पनि सेवा पुर्याउने व्यक्तिहरू हौँ। येशूले भन्नुभयो मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्नको निम्ति आएको हो। हामी पनि अरूबाट सेवाको इच्छा राख्दैनौँ, सेवा गरोस् भनेर हामी अपेक्षा गर्दैनौँ, तर हामीले सकेको अरूलाई सेवा पुर्याउने गर्छौँ। अनि उहाँको जस्तै तौर तरिकाहरू, उहाँ कसरी बोल्नुहुन्थ्यो, उहाँको जीवनशैली कस्तो थियो, उहाँको व्यवहारिक पक्षहरू कस्तो थिए, त्यसलाई पनि हामी अनुसरण गर्छौँ। र त्यसको साथसाथै बप्तिस्मा, येशूले पनि के लिनुभएको छ? यो संसारमा आउँदाखेरि बप्तिस्मा लिनुभएको छ। मत्ती 3:13-17 पद है, हुन त यो याद भएकै खण्ड हो र पनि पढौँ अहिले यो सन्दर्भमा आएको कारणले येशूको बप्तिस्माको बारेमा हामी पढौँ। मत्ती 3:13-17 सम्म।
तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ, र के तपाईँ म कहाँ आउनुहुने? र येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ। तब यूहन्ना राजी भए। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
आमेन। अब हेर्नुहोस् त, येशू आफै पनि यो संसारमा आउनु हुँदाखेरि उहाँले आफूलाई अलग्गै राख्नु भएन। उहाँले हरेक नियमहरू, हरेक जो व्यवस्थाहरू, जुन नियमहरू सुरु भएको छ त्यो सबै कुरालाई उहाँले पालना गर्नुभयो। त्यस कारण आज हामी उहाँको फलोवर्सहरू हौँ, उहाँलाई पछ्याउने व्यक्तिहरू हौँ। हामी पनि बप्तिस्मा लिँदाखेरि हामीले उहाँलाई अनुसरण गरेको ठहर्दछ। पहिलो पत्रुस 2 अध्यायको 21 पद अत्यन्तै सुन्दर वचन छ। यहाँनिर के भनेको छ, हामी हरेक कुरामा येशूलाई अनुसरण गर्ने व्यक्तिहरू हौँ भनेर त्यहाँनिर बताइएको छ। हामी पढ्नेछौँ पहिलो पत्रुस 2:21 पद।
किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ,
यसैको निम्ति तिमीहरू, हामी बोलाइएकै यसैको निम्ति हौँ। अनि
ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र
हाम्रो लागि एउटा उदाहरण छोडी जानुभयो र
तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ।
आमेन, हामी उहाँकै पाइलामा हिँड्नुपर्छ अरे। हेर्नुहोस् त, हाम्रो अनुसरण गर्ने हाम्रो एकमात्र उदाहरण चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। हामीले अनुसरण गर्ने व्यक्ति न त बाइबलमा मोशा हो, न त दाउद हो, न अब्राहम हो, न पावल हो। हामीले अनुसरण गर्ने व्यक्ति चाहिँ ख्रीष्ट हुनुहुन्छ, किनभने उहाँ मात्रै सिद्ध परमेश्वरको पुत्र हुनुहुन्छ। यसकारण उहाँको पाइलालाई, उहाँको कदमहरूलाई तपाईँले र मैले दैनिक जीवनमा के गर्नुपर्छ? पछ्याउनु पर्दछ। त्यसैको लागि नै हामी बोलाइएका हौँ। हामीले छुट्टै अर्को पाइला या छुट्टै अर्को बाटो हामीले अपनाउन सक्दैनौँ या त्यो अनुमति हामीलाई छैन। जुन बाटो प्रभुले हिँड्नुभयो र जुन बाटो उहाँले देखाउनु भएको छ त्यो बाटोलाई हामीले पनि अक्षरश पालना गर्नै पर्दछ। म अझै अगाडि बढ्दैछु। सो दोस्रो कुरा, हामीले बप्तिस्मा लिँदाखेरि उहाँको अनुसरणलाई हामीले गरिरहेका हुन्छौँ। तेस्रो, बप्तिस्मा लिनु भनेको सबै धार्मिकतालाई पुरा गर्नु हो। जब हामी बप्तिस्मा लिन्छौँ, जुन नियम छ, जुन सिद्धान्त छ, अब त्यसलाई बाइबलीय भाषामा धार्मिकता पनि भनिएको छ, त्यो धार्मिकतालाई हामीले पुरा गरिरहेका हुन्छौँ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुभए तापनि संसारमा मानिसको रूपमा आउनुभएको कारण पिताको सबै धार्मिकतालाई उहाँले पुरा गर्नमा उहाँ समर्पित हुनुहुन्थ्यो भने हामी अझ कति बढ्ता गरी पिताको धार्मिकतालाई हामीले पुरा गर्नुपर्छ। अघि येशूले के भन्नुभयो? मत्ती 3:15 यूहन्ना बप्तिस्माले त राजी भएको थिएन, म कसरी तपाईँलाई बप्तिस्मा दिन सक्छु र? यो साह्रो कुरा हो नि त, आफूभन्दा तपाईँ त प्रभु हुनुहुन्छ, म तपाईँको सेवक हो, अनि कसरी सेवकले गुरुलाई बप्तिस्मा दिने, होइन? अप्ठ्यारो कुरा। कतिचोटि अप्ठ्यारो हुन्छ नि होइन, आफूभन्दा सिनियर व्यक्ति साथमा बस्यो भने हामीलाई पनि कतिवटा कुरा गर्नलाई अलिकति नर्भसनेस हुने कुरा अनि अप्ठ्यारो हुने कुरा होस्, बरु उहाँले नै यो कुरा गरे हुन्थ्यो भन्ने। त्यही हो यूहन्नाले पनि भनेको, तपाईँले बप्तिस्मा म कसरी दिन सक्छु? दोस्रो कुरा, तपाईँलाई बप्तिस्मा किन लिनु खाँचो छ र? किनभने बप्तिस्मा किन लिँदै थिए मानिसहरूले? पश्चातापको निम्ति। मानिसहरूले आफ्नो पाप पश्चाताप गर्नको निम्ति उनीहरू बप्तिस्मा लिन आएका थिए। अब येशूलाई के को पश्चाताप गर्नुपर्ने थियो? किन उहाँ त जन्मदेखि नै पवित्र हुनुहुन्थ्यो, उहाँ त धर्मी हुनुहुन्थ्यो। अब यो क्वेसन तपाईँहरूलाई पनि हो है, किन येशूलाई बप्तिस्मा लिनु पर्यो जबकि उहाँले त कुनै पापलाई कमिट गर्नुभएको छैन? उहाँले बप्तिस्मा लिनुको उद्देश्य चाहिँ पाप क्षमाको निम्ति होइन, तर पिताको धार्मिकतालाई पुरा गर्नको निम्ति। त्यहीँ लेखिएको छ 3:15, त्यसलाई फेरि हामी पढौँ एकचोटि।
तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ,
अहिलेलाई यसै हुन देऊ,
किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ।
यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ। येशूलाई प्रार्थना गर्नु पनि खाँचो थिएन, किन उहाँ त स्वयं परमेश्वर हो नि त एक साइडमा, तर उहाँले प्रार्थना गर्नुहुन्थ्यो, किन? धार्मिकता पुरा गर्नु छ। उहाँले जे पनि काम गर्नुभयो, उहाँले त्यो कुराहरूलाई उहाँ पवित्र बन्नलाई या त्यो गरेर उहाँ आत्मिक बन्नको लागि होइन, किन उहाँ त आत्मिक नै हो। येशू त 100% पिता परमेश्वर पनि हुनुहुन्छ, प्रभु हुनुहुन्छ, तर यहाँ मानिस भएकोले गर्दा धार्मिकतालाई पुरा गर्नुपर्ने थियो।
दोस्रो कुरा अघि नै हामीले सेकेन्ड पोइन्टमा हेऱ्यौँ, हामीलाई अनुसरण गर्नको निम्ति बाटो देखाउनु पर्ने थियो, त्यस कारणले मात्रै येशूले बप्तिस्मा लिनुभएको हो। उहाँको पाप पखाल्नको लागि होइन है। फेरि पाप पखाल्नलाई येशूले बप्तिस्मा लिनुभयो भने त फेरि हाम्रो उद्धारै हुन सक्दैन, किनभने उहाँ पनि त पापी हो भन्ने कुरा आउँछ। उहाँ 100% सिद्ध हुनुहुन्छ, पाप रहित हुनुहुन्थ्यो, तर पनि पिताको धार्मिकतालाई पुरा गर्नको निम्ति र हामीलाई एउटा राम्रो बाटो देखाउनको निम्ति उहाँले बप्तिस्माको नियमलाई उहाँले पालना गर्नुभएको छ। त्यसकारण मैले यहाँ जोड्न खोजेको कुरा के भन्दाखेरि, यदि उहाँले पिताको धार्मिकतालाई पुरा गर्न यति उहाँ सिरियस हुनुहुन्थ्यो भने तपाईँ र मैले अझ कति बढ्ता गरेर हामीले पुरा गर्नुपर्छ। चाहे जेसुकै होस्, बप्तिस्माको कुरा मात्र यसमा आउँदैन। हामीले हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउनको निम्ति कतिवटा नियमहरू हामीले पालना गर्नै पर्छ। जबसम्म हामी त्यो नियममा रहेर अगाडि बढ्दैनौँ, हामी पितालाई प्रसन्न तुल्याउन कतिचोटि सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि तेस्रो कुरा चाहिँ हामीले बप्तिस्मा लिँदाखेरि पिताको धार्मिकतालाई पुरा गरिरहेका हुने रहेछौँ। चौथो कुरा, बप्तिस्मा लिनु भनेको पापबाट अलग पनि हुनु हो। बप्तिस्मा लिँदा हामी पानीमा डुब्ने गर्छौँ र त्यसले देखाउने सत्यता भनेको पापको निम्ति म मरेँ भन्ने पनि हो है। जब हामी जुन एउटा एक्ट त्यहाँ गरिन्छ नि बप्तिस्मा लिँदाखेरि, अब पानीभित्र डुब्ने कुरा अनि पूर्ण रूपमा चोर्लुम्मै डुब्ने कुराले के देखाउँछ भन्दाखेरि, म चाहिँ मेरो पुरानो जीवनलाई चाहिँ मैले मार्दैछु, म चाहिँ नष्ट भएँ अब पुरानो रूपमा चाहिँ भनेर त्यो कुरालाई हामीले त्यहाँनिर साङ्केतिक रूपमा त्यो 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 कार्यद्वारा, त्यो सेरोमोनियल, त्यो एउटा कामद्वारा हामीले भनिरहेका हुने रहेछौँ। कलस्सी 2:12 पद हामी पढौँ यसको सन्दर्भमा।
बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ।
बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ,
मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ।
जीवित पारियौ। भनेपछि यहाँनिर पावलले अझ अरू धेरै पदहरू छ, यो यहाँनिर के भन्दैछ भने तिमीहरू उहाँसँग गाडियौ, बप्तिस्मा लिँदाखेरि उहाँसँगै गाडियौ। अब हामीले बुझ्नुपर्छ येशू किन गाडिनु भयो, के को लागि, हैन? त्यहीबाट त कुरा आउँछ नि त। येशू किन मर्नुभयो क्रुसमा? उहाँ चाहिँ पापको कारणले मर्नुभयो, पापलाई लिएर मर्नुभयो। अब पापको निम्ति उहाँ मारिनु भयो र गाडिनु भयो भने हामी पनि गाडिँदाखेरि के भनिरहेका हुन्छौँ? पापको निम्ति म पनि मरेँ, पापलाई मैले सदाको निम्ति अब लास बनाएँ भन्ने अर्थ हामीले त्यसबाट दिइरहेका हुन्छौँ। सो फेरि हामी दोबारा पापमा फर्किन सुहाउँदैन। त्यो चाहिँ फेरि प्रभुले भन्नुभयो जस्तै सुँगुर आफ्नै बान्तामा फर्किए जस्तै भनेको हो। यदि एउटा व्यक्तिले जुन कुराको लागि ऊ मरेको छ फेरि त्यसैमा फर्किनु भनेको त नसुहाउने कुरा हो नि। र आजभोलि धेरै क्रिस्चियनहरूको जीवन यस्तै भइसकेको छ, मारेको कुरालाई फेरि उनीहरू कोट्याउँदैछन्। अब मारेर गाडेको कुरालाई कोट्याएपछि के हुन्छ? लास हुन्छ। लास त गनाउँछ नि त, कोट्याउनु हुँदैन त्यसलाई, होइन? त्यो त गनाउँछ, त्यसलाई छोडिदिनु पर्यो। तर फेरि त्यही पुरानो बानीमा फर्किनु, फेरि पुरानो लाइफस्टाइललाई रोज्नु भनेको चाहिँ एकचोटि मरेर पनि फेरि त्यही कुरा, मारेको कुरालाई फेरि लिनु जस्तै हो। अनि कति उसको जीवन खतम हुन्छ, बेकार हुन्छ। त्यसकारण कसैले भनेको छ क्रिस्चियन बिग्रियो भने चाहिँ त्यो चाहिँ झन् डरलाग्दो हुन्छ रे, किनभने त्यसलाई अब केही परमेश्वरको डर पनि हुँदैन, परमेश्वरको भय पनि हुँदैन। बरु पहिला बरु कता कता डर हुन्थ्यो, तर एकचोटि क्रिस्चियन बिग्रिसकेपछि, ब्याकस्लाइड भइसकेपछि अब झन् डरलाग्दो अवस्थामा त्यो पुग्छ। त्यसकारण एकचोटि हामी जे कुराको लागि म मरेँ भनेर आफूलाई समर्पण गरेका छौँ त्यो कुरालाई फेरि हामीले जीवित पार्न खोज्नु त्यो हाम्रै हानि हुन्छ र हामीलाई नै घातक बनाउँछ त्यसले। र पावलले भनेअनुसार हामी पापको निम्ति मरेका छौँ र धार्मिकताको निम्ति, हालेलुया, पवित्रताको निम्ति अब हामी उहाँसँग जी उठेका छौँ। यो कन्सेप्टमा हामीले हाम्रो क्रिस्चियन जीवन बढाउनु पर्दछ। जब हामी बप्तिस्मा लिएका हुन्छौँ यो कुरा हामीमा हुनु खाँचो छ। अर्को कुरा, बप्तिस्मा लिनु भनेको प्रभुसँग समान हुनु पनि हो। जब हामी बप्तिस्मा लिन्छौँ, हामी उहाँसँग एक भएको पनि ठहर छ। येशूको मृत्यु, गडाई र पुनरुत्थानसँग एक भई साझेदारिता देखाउने कुरा बप्तिस्मामा पनि देखिन्छ या झल्किन्छ। जब हामी बप्तिस्मा लिन्छौँ, यो अघि पनि आइसकेको छ यो कुरा, हामी उहाँसँगै गाडिन्छौँ। पहिला त उहाँ जस्तै हामी मर्छौँ, गाडिन्छौँ र फेरि हामी बप्तिस्माबाट बाहिर निक्लेपछि, पानीबाट बाहिर निक्लिसकेपछि हामी पनि आत्मिक रूपमा चाहिँ पुनरुत्थान भएको त्यो एउटा आभासमा, हामी पनि नयाँ जीवन पाएको आभासमा हामी प्रभुसँग साझेदारिता गर्दै समान हुँदै अगाडि जिरहेका हुँदछौँ। वास्तवमा त्यही हुनुपर्ने हो क्रिस्चियन जीवन चाहिँ। धेरैचोटि त्यो भएको छैन। वास्तवमा बाइबलले यही भन्छ, बप्तिस्मा लिएपछि चाहिँ त्यो व्यक्ति अब फेरि एक्लो हुँदैन या पुरानो हुँदैन, तर ऊ चाहिँ येशूसँग एक भएर जिउँछ। किन येशू पनि पापको लागि मरेर गाडिएर पुनरुत्थान हुनुभयो, हामी पनि मरेर गाडेर फेरि नयाँ जीवनको चालमा जिउनको निम्ति उठेका छौँ। अब यो पदहरू एकदमै सान्दर्भिक छ। रोमी 6 अध्यायको 3 देखि हामी तल पढौँ है त।
के तिमीहरू जान्दैनौ? हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ,
हामी सबै जतिले ख्रिस्ट येशूमा बप्तिस्मा लियौँ,
उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ।
हेर्नुहोस् यो कुरालाई अन्डरलाइन गर्नुहोस् है। पहिलो कुरा उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ,
यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ,
यसकारण हामी उहाँसँगै गाडियौँ। मरिसकेपछि गाड्नु पर्यो, त्यसलाई त्यसै छोड्दैन, गाडियौँ। अनि
ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ है। अब फेरि पापलाई नदोहोर्याउँ भन्न खोजेको यहाँनिर, पहिला गर्ने कुराहरूलाई नदोहोर्याउँ। अनि 5 देखि अझै पढ्दै जाउँ हामी।
यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने
हेर्नुहोस् है, बप्तिस्मा लिँदाखेरि हामी उहाँको मृत्युसँग एक हुने रहेछौँ। अनि
उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ।
हेर्नुहोस्, यही हो समानता भनेको। पानीमा गाडिँदाखेरि पनि उहाँसँग एक भएका छौँ, उहाँ जस्तै हामी पनि मर्यौँ भन्ने कुरा भयो, समान भयो। दोस्रो कुरा, उहाँ जुन मृत्युबाट बिउताउनु भयो, हामी पनि अब बिउतिँदाखेरि म पनि येशूसँग जस्तै उहाँको समानतामा पुग्दैछु, उहाँ जस्तै जीवन जिउनको लागि मैले आफैलाई उहाँको हातमा दिँदैछु भन्ने कुरा यसले देखाउँदैछ। अनि अझै पढ्दै जाउँ।
हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँकियो,
हाम्रो पुरानो मनुष्यत्व क्रुसमा टाँकिसकेको छ
ताकि हाम्रो पापमय शरीर नाश होस्
ताकि हाम्रो पापमय शरीर नाश होस्।
र अब उसो हामी पापका कमारा नहौँ।
अब उसो हामी के को कमारा नहो रे? पापको कमारा नहो, किनभने हामी त प्रभुसँग समान तुल्याइएका व्यक्तिहरू हौँ। अब हामी शैतानसँग समान हुनलाई सुहाउँदैन क्रिस्चियनहरू हो। हामी त्योबाट छुटाइएकाहरू हौँ। अन्धकारबाट ज्योतिमा हामी सारिएका छौँ भनेर बाइबलले भन्छ। अनि सारिएको व्यक्ति फेरि फर्केर पापमै गयो, फेरि शैतानकै कुरामा लाग्यो भने त कसरी यो कुरा हाम्रो जीवनमा लागू हुन्छ? यो वचन कसरी हामीले उद्धारलाई थामिराख्न सक्छौँ र फेरि? त्यसकारण हामी अब उपरान्त पापको कमारा होइन, शैतानको कमारा होइन, हामी प्रभुसँग समान भएका छौँ, समान तुल्याइएका छौँ। अनि अझै
किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ।
जो मरेको छ, यदि वास्तविक रूपमा मरेको हो भने त्यो पापबाट मुक्त भएको छ। अघि मैले भने जस्तै येशूलाई साँचो रूपमा विश्वास गरेर बप्तिस्मा लिएको हो भने मात्रै यो कुरा लागू हुन्छ। देखावटी रूपमा धर्म बदल्नको लागि या चाहिँ के के पाउँछ कि भनेर क्रिस्चियन बन्यो भने फेरि यो कुरा लागू हुँदैन, किन उसको त पापको लागि मरेकै छैन, ऊ त एउटा धार्मिक रूपमा मात्रै, धर्म कर्मको लागि मात्रै क्रिस्चियन बनेको छ। यो कुराहरू एकदम गहिरो छ है, अहिले म यो प्रचार गर्दिनँ, अरू पोइन्टहरू ल्याउनु छ, त्यसमा यसलाई यति नै राखौँ। यहाँ भनेअनुसार हामीले यही कुरा बुझ्छौँ कि हामीले बप्तिस्मा लिँदाखेरि यो कुरा, यो सिद्धान्त लागू हुन्छ, मरेको, गाडिएको र नयाँ जीवनमा येशूसँग जिउनको लागि उठाइएको भन्ने सिद्धान्त यहाँ लागू हुन्छ।
अब गलाती 3:27 पदलाई पनि हामी पढौँ।
किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो,
जतिको ख्रिस्टमा बप्तिस्मा भयो,
तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ।
हेर्नुस्, ख्रिस्टसँग समान हुने कुरा, तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ बप्तिस्मा हुनेहरूले भनेको अर्थ, धारण भनेको के हो? अझ मूल भाषामा चाहिँ ख्रिस्टलाई पहिरिएका छौ भनेको। जसरी मैले मेरो नग्नतालाई ढाक्नको निम्ति कपडा पहिरिएको छु, त्यस्तै हाम्रो आत्मिक नग्नतालाई ढाक्नको निम्ति ख्रिस्टलाई पहिरिएका छौँ। अब ख्रिस्टलाई पहिरियो भनेदेखि अहिले तपाईँहरूले मेरो वस्त्र देख्नुहुन्छ होइन, निलो सर्ट लगाएको छ, अनि मतलब वस्त्रले हामीलाई वस्त्र देखिनेछ, मान्छेहरूले त्यो देख्छन्। त्यस्तै अब हामी ख्रिस्टलाई पहिरिनेहरूको जीवनमा मानिसहरूले हाम्रो जीवनबाट ख्रिस्टलाई देख्नु पर्यो। अब हाम्रो जीवनबाट हामीले ख्रिस्टलाई देखाउन सफल भएनौँ भने हामीले सोच्नुपर्छ कि मेरो जन्म भएकै हो त आत्मिक रूपमा, के म गवाई दिनको निम्ति आज म ख्रिस्टलाई प्रचार गर्नको निम्ति म सफल भइरहेको छु? यो एकदमै हाम्रो लागि प्रश्नवाचक चिन्ह हो, एकदमै च्यालेन्ज हाम्रो लागि, किनभने हामी ख्रिस्टलाई पहिरिनेहरू हौँ, ख्रिस्टलाई धारण गरेका छौँ। धारण गरिसकेपछि अब उपरान्त हामी मानिसहरूको अगाडि देखिँदैनौँ, तर हाम्रो जीवनबाट ख्रिस्ट देखिनुहुन्छ, ख्रिस्ट प्रचारिनुहुन्छ। धेरै गाह्रो कुरा है यो। अर्को कुरा, बप्तिस्मा लिँदा हामीलाई प्रभुसँग नजिक जान पनि सहायता गर्छ रे। जब हामी बप्तिस्मा लिन्छौँ साँचो रूपमा, यसले हामीलाई प्रभुको समीपमा लिएर जान्छ, प्रभुको उपस्थितिमा हामीलाई यसले पुर्याउने गर्दछ। हाम्रो हृदयको मैलालाई भनेको पापलाई चाहिँ येशूको रगतले धुन्छ भने शरीरको मैलालाई चाहिँ बप्तिस्माद्वारा पखाल्ने गर्छ। अब हाम्रो शरीर पनि त अशुद्ध भएको छ होइन, जसरी हामी मैलो भएपछि एकचोटि नुहाउँछौँ नि, मैलाहरूलाई टाँसिएको हुन्छ, पसिना आउँछ, त्यसलाई फ्याँक्नको निम्ति साबुन लगाएर मिचेर हामी नुहाउँछौँ, तब मैला निक्लिन्छ। त्यस्तै बाइबलले आत्मिक रूपमा यसरी पनि बताएको छ, भित्री मैला र बाहिरी मैला। भित्री मैला फोहोरलाई पखाल्नको निम्ति येशूको रगत चाहिन्छ। त्यो रगतले हाम्रो भित्री मैलाहरूलाई शुद्ध बनाउँछ। नदेखिने पापहरू, नदेखिने अशुद्धताका कुराहरू, लुकेका कुराहरूलाई पनि त्यो रगतले धुन्छ, पखाल्छ भने अर्को चाहिँ हाम्रो शरीर पनि यो संसारमा करप्ट बनाइएको छ, हाम्रो शरीर पनि अशुद्ध बनाइएको छ प्रभुलाई चिन्नुभन्दा अगाडि होइन। हामी कतिवटा पापमा फसेका हुन्छौँ, कति मानिस व्यभिचारमा फसेको छ, कतिले आफ्नो शरीरलाई नराम्रो खानपिनहरूद्वारा अशुद्ध तुल्याएको छ, चोरी गरेर आफ्नो हात, हेर्नु, चोरीको लागि आफ्नो हात बढाएको छ, भ्रष्टाचार गर्नको निम्ति आफ्नो हात बढाएको छ, झुट बोल्नको निम्ति आफ्नो जिब्रो चलाएको छ। यो चाहिँ हाम्रो शरीरको अङ्गहरूले गरिने पाप हो। अनि जब हामी बप्तिस्मा लिने रहेछौँ, त्यो हुन त अब लिटरल्ली त्यसरी पखाल्ने भन्न खोजेन, तर आत्मिक रूपमा चाहिँ त्यसले हामीलाई यो सन्देश पनि दिँदैछ कि यो शरीरको मैलालाई, यो शरीरको फोहोरलाई पनि पानीले पखाल्छ भन्ने अर्थ यहाँ दिन्छ। अनि जसले हामीलाई प्रभुको समीपमा जान मद्दत गर्छ, किनभने फोहोरी भएर हामी प्रभुको उपस्थितिमा नजिकमा जान सक्दैनौँ। प्रभुको नजिकमा जानलाई पखालिनै पर्छ, अर्को कुनै अप्सनै छैन। त्यसकारण त यशैया 1:18 लेखिएको छ, तिमीहरू मेरो नजिकमा आओ ताकि म तिमीहरूलाई पखाल्न सकौँ र तिमीहरूको सिन्दुरे रङको जस्तै गाढा पापहरूलाई पनि पखालेर हिउँ जस्तै बनाउन सकौँ। प्रभु बोलाउँदै हुनुहुन्छ हामीलाई पखाल्नको निम्ति। यो पदहरू हामी पढौँ, यी पदहरूले यो कुरा भन्दैछ। हिब्रू 10:22 पद हामी पढौँ।
हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ।
हेर्नुहोस्, यहाँनिर यो दुइटै कुरा आयो है। पहिलो कुरा चाहिँ के आयो भन्दाखेरि हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर, छर्को भनेको प्रभुले आफ्नो रगत छर्किनु भएको छ हाम्रो लागि क्रुसबाट। त्यो क्रुसको रगतले उहाँले बहाउनु भएको, उहाँले छर्किनु भएको, उहाँले निकाल्नु भएको त्यो रगतले हाम्रो विवेकलाई, हाम्रो भित्री पापहरूलाई यसले शुद्ध बनाउँछ, यसले पखाल्छ रे। दोस्रो चाहिँ शुद्ध पानीले, हेर्नुहोस् है, शुद्ध पानीले हाम्रो शरीरलाई धोएर भनेपछि यहाँ मैले ल्याएको व्याख्या होइन है, यहाँ बाइबलले नै भन्दैछ, उहाँ हामी जब बप्तिस्मा लिनको निम्ति पानीमा जान्छौँ त्यो पानीले हाम्रो शरीरलाई पनि धुने गर्छ, किनभने हामी येशूको नाउँमा त्यो पानीभित्र जाने गर्छौँ। त्यसकारण त बप्तिस्मा दिँदाखेरि पिता, पुत्र र पवित्र आत्माको नाउँमा भनिन्छ। त्यो नाउँमा हो, पानीमा शक्ति भएकोले गर्दा होइन, तर त्यो नाउँमा हामी यो कार्य गरेकोले गर्दाखेरि त्यहाँनिर हाम्रो शरीरलाई पनि शुद्धिकरण गर्ने काम गर्दछ। र के हुन्छ? हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। आमेन। यो दुवै मैलाहरू हटाएर हामी उहाँको नजिकमा जाउँ भनेर बाइबलले हामीलाई भन्दैछ। हृदयको मैला, विवेकमा भएका मैलाहरू, हाम्रो विवेकले हामीलाई दोस्याउने कुराहरू, त्यो सबै प्रभुको रगतद्वारा हामीलाई क्षमा हुन्छ। साथै हाम्रो शरीर पनि अशुद्ध तुल्याइएको छ पापले गर्दा, त्यो अशुद्ध तुल्याइएको शरीरलाई पनि बप्तिस्माद्वारा पखालेर हामी प्रभुको समीपमा जाउँ। तीतस 3:5 पद पनि हामी पढ्नेछौँ। तीतस 3:5 पद।
तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइनन्,
हामी आफैले धार्मिकतामा गरेका कामहरूबाट होइनन्,
तर उहाँको आफ्नै कृपा अनुसार
उहाँको आफ्नै कृपा अनुसार,
पुनर्जीवनको स्नानद्वारा
हेर्नुहोस् है, पुनर्जीवन जीवनको स्नानद्वारा
र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो।
उहाँले हामीलाई मुक्ति दिनुभयो। स्नान भन्ने शब्द, स्नान भनेको नुहाउनु हो नि, पखाल्नु हो नि, होइन? हामी दुवै तरिकाले पखालिन्छौँ। एउटा त येशूको रगतद्वारा पनि पखालिन्छौँ जब उहाँलाई विश्वास गर्छौँ, दोस्रो बप्तिस्मा लिँदाखेरि पनि हामी आक्षरिक रूपमा हामी पखालिएका हुन्छौँ। यो बप्तिस्मा भनेको चिन्ह हो, फेरि म दोहोऱ्याउँदैछु, चिन्ह हो। आत्मिक जीवनमा जे जति कुरा भएको छ त्यसलाई देखाउने या देखिने चिन्ह हो। आत्मिक रूपमा शुद्ध भएको चिन्ह हो बप्तिस्मा लिनु। त्यसकारणले यो के हो? जब हामी बप्तिस्मा लिन्छौँ हामीलाई प्रभुमा जान सहायता गर्ने एउटा विधि हो। अझै अगाडि बढौँ है। अब प्रश्न आयो, कसले बप्तिस्मा लिन सक्छ या लिन पाउँछ या लिन मिल्छ? अब सबैले बप्तिस्मा लिनलाई अघि मैले भने एकजना व्यक्ति आउनुभयो, तर मैले उहाँलाई तुरन्त दिइनँ, किनभने मैले हेरेको छु उहाँले प्रभुलाई चिनेको छैन। त्यो कसले लिन मिल्छ? बाइबलले आधारमा येशूलाई व्यक्तिगत रूपमा स्वीकार गरी आफ्नो पापबाट पश्चाताप गरी फल फलाउने जीवन जिएकाहरूले मात्र बप्तिस्मा लिनुपर्दछ। यो कुरा एकदमै गहिरो छ है। पहिलो त त्यो व्यक्तिले पाप स्वीकार गर्नु पर्यो प्रभुलाई, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा पाप गरेको छु भनेर स्वीकार गरेको हुनु पर्यो। र पाप स्वीकारेको व्यक्तिमा त फल पनि देखिन्छ। मत्ती 3:8 हामीले पढ्यो भने पश्चाताप सुहाउँदो फल फलाओ भनेको छ। पश्चाताप गरेपछि त त्यसको फल पनि त देखिन्छ। त्यो भएको व्यक्तिले मात्रै बप्तिस्मा लिनुपर्छ। फेरि कुरा आयो मत्ती 28:19, चेला बनेकाहरूले बप्तिस्मा लिनु पर्यो। अब प्रभुलाई चिनेकै छैन, प्रभुको बारेमा थाहै छैन, बप्तिस्मा लिएर दिएर केही फाइदा छैन। धार्मिक विधि मात्र अपनाएर केही फाइदा छैन, फेरि ऊ पहिले जस्तै फेरि फर्किन्छ। त्यसकारण यो जरुरी छ। अब यो पदहरू हामीले पढ्न पनि सक्छौँ है। मर्कुस 16:16 अघि पढिसकेँ, यसलाई नदोहोऱ्याउँ। प्रेरित 2:38 पद पढौँ, त्यहाँनिर यो कुरा बताइएको छ। पत्रुसले त्यहाँनिर त्यो ठुलो समूहलाई यही भन्छ, पश्चाताप गर भनेको छ बप्तिस्मा लिनु अगाडि। हेर्नुहोस् त, प्रेरित 2:38,
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
पश्चाताप गर ल्याऊ र पाउनेछौ भनेपछि यहाँनिर पहिलो शब्द के आयो? पश्चाताप गर, त्यसपछि मात्रै है, त्यसपछि मात्रै। पश्चाताप नगरिकन पश्चाताप फेरि कसरी गर्न सक्छ? प्रभुलाई चिनेकै छैन भने कहाँबाट पश्चाताप आउँछ र?
पश्चाताप हुनको लागि त पहिला प्रभु को हुनुहुन्छ भन्ने कुरा चिन्नु पर्यो। त्यतिले मात्र पुगेन, आफूलाई पनि त चिन्नु पर्यो, म पापी हुँ भनेर चिन्नु पर्यो नि त। अब प्रभुलाई चिनेपछि आफूलाई पनि उसले हेरेन भने, निहालेन भने फेरि त्यसले पश्चाताप गर्दैन। आज धेरै मान्छेहरूको समस्या त्यही हो, प्रभुलाई त महान देख्छन् तर आफूलाई चाहिँ पापी नै देख्दैनन् उनीहरूले। त्यसकारण उनीहरूले भन्छ मैले धर्मकर्म गरेको छु, म ठिक छु भनेर उनीहरू लागि पर्छ। पश्चाताप गर्नको लागि दुईटा कुरा, पहिला प्रभुलाई पनि हामीले चिन्नु पर्यो, प्रभु पवित्र हुनुहुन्छ भनेर चिन्नु पर्यो, र आफूलाई पनि चिन्नु पर्यो कि म चाहिँ पापी हुँ। ओके, अब मत्ती 3:8 त्यही भनेको छ, पश्चाताप सुहाउँदो फल फलाओ भनेको छ। पश्चाताप सुहाउने फल पनि फलिनु पर्यो, देखिनु पर्यो। त्यसपछि ऊ चाहिँ बप्तिस्माको लागि अगाडि बढ्न उत्तम हुन्छ। अर्को कुरा, अब यहाँ अलिकति म अहिले चाहिँ धेरै विकृतिहरू पनि छ, त्यसलाई यहाँ ल्याउँदैछु, जसको निम्ति उमेरको परिपक्वता पनि हुनु आवश्यकता छ है। अब बप्तिस्मा चाहिँ बुझेर, सोचेर, सम्झेर र निर्णय गरेर लिने कुरा पनि हो। त्यसको लागि उमेर पनि परिपक्व हुनु पर्यो। अब भर्खरको नानीहरूलाई बप्तिस्मा दिइँदैन। अब यहाँ त्यो मैले लेखेको छु, कति साम्प्रदायिक मण्डलीहरूले साना बच्चाहरूलाई समेत जन्मिने बित्तिकै पानी छर्केर बप्तिस्मा दिने परम्परा छन्। ओके, कति चाहिँ त्यस्तो छ जो चाहिँ अर्थहीन हो र अबाइबलीय कुरा हो। अब नानी जन्मियो, ठिक छ, क्रिस्चियन फ्यामिलीमै जन्मियो मानिलिनुहोस्। अब फेरि म हाम्रै उदाहरण दिन्छु, हाम्रो आसाप र आनन्द जन्मिए। अब उनीहरूलाई जन्मिने बित्तिकै या अहिले पनि बप्तिस्मा दिएर केही फाइदै छैन, किन उनीहरूले अहिले पनि बुझेको छैन क्रिस्चियनिटी के हो, प्रभु के हो भन्ने कुरा बुझेकै छैन। उनीहरूको सही र गलतलाई भेद राख्न सक्ने खुबी अहिलेसम्म उनीहरूमा विकसित भएको छैन। त्यसमा उनीहरूलाई बप्तिस्मा दिएर केही फाइदा छैन। तर यो कति मण्डलीहरू छन्, अब म त्यो नामहरू लिँदिनँ, तर तपाईँहरूले बुझ्नुपर्छ, धेरैवटा यस्तो साम्प्रदायिक, यस्तो ट्रेडिसनल चर्चेसहरू छन् जोहरूले चाहिँ बच्चा जन्मिने बित्तिकै जसरी पुरानो नियममा खतना गरिन्थ्यो त्यस्तै उनीहरूले बप्तिस्मा दिने गर्छ। अनि अब त्यसमा पनि के गर्छ, पानीको छिड्काउ बप्तिस्मा भन्छ, स्प्रिङ ब्याप्टिजम, त्यसरी दिने गर्छ। तर यो कुरा चाहिँ अबाइबलीय कुरा हो है। किनभने बप्तिस्माद्वारा स्वर्ग जाने होइन, तर प्रभुलाई विश्वास गरेकाहरू जो स्वर्ग जाने कुराप्रति निश्चिन्त छन् उनीहरूले मात्रै बप्तिस्मा लिनुपर्छ। अब मैले यो कुरा सुरुदेखि नै किन भन्दैछु भने हाम्रो कर्मले स्वर्ग जाने होइन, बप्तिस्मा एकलौटो बप्तिस्मा लिएर स्वर्ग जाने होइन नि त। स्वर्ग जाने निश्चयता हामीमा भएको हुनु पर्यो प्रभुलाई विश्वास गरेर, तब मात्रै हामीले घोषणा गर्ने समय हो बप्तिस्मा लिने। अब एउटा नानीले कसरी त्यो कुरा गर्न सक्छ, उसलाई केही थाहै छैन। हेर्नुहोस् त, यो कुरा प्रेरित 4:12 भनिएको छ कि उहाँको नाउँद्वारा मात्रै मुक्ति छ भनेको छ, येशूको नाउँद्वारा मात्रै। त्यहाँनिर बप्तिस्मा जोडेकै छैन त्यो कुराको लागि। त्यसमा एउटा नानीले चाहिँ, अब त्यो नानीको कुरामा हेर्नुहोस् है त। अर्को कुरा, साना नानीहरू जन्मने बित्तिकै सही र खराबको ज्ञान छुट्याउन सक्ने नभई मृत्यु हुन्छ भन्ने उनीहरू नाश हुने छैनन्। हेर्नुहोस् है, यहाँ अलिकति म तपाईँलाई व्याख्या गर्न चाहन्छु। अब मानिलिनुहोस् एउटा बच्चा जन्मियो क्रिस्चियन फ्यामिलीमा है, किन बप्तिस्मा त क्रिस्चियन फ्यामिलीले दिने हो नि त। अब त्यो बच्चा जन्मिने बित्तिकै केही कारणवश ऊ मर्यो, उसले त ग्रहण पनि गरेको छैन, बप्तिस्मा पनि लिएको छैन, ऊ कहाँ जान्छ? ऊ नरक कदापि जाँदैन। ओके, यो कुरा तपाईँले बुझ्नुपर्छ, किनभने उसले जानेर बुझेर पाप गरेको छैन। हो, उसमा पापी स्वभाव छ होला, स्वभाव हुनु र पाप गर्नु यो अलग अलग विषय हो। अब एउटा नानी जन्मिने बित्तिकै खतम भयो भने उनीहरू कुनै पनि हालतमा नरक जाँदैन, त्यो कुरालाई म विश्वास गर्दिनँ। किनभने येशू आफैले के भन्नुभयो मत्ती 19:14 नानीहरूलाई, बालकहरूलाई म कहाँ आउन देऊ, किनभने त्यहाँ लेखिएको छ, हामी त्यसलाई पढौँ मत्ती 19:14 पद, त्यहाँ लेखिएको छ यो कुरा, हेर्नुहोस्।
तर येशूले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ,
बालकहरूलाई म कहाँ आउन देऊ,
तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो।
तिनीहरूलाई नरोक। आमेन। यो एउटा डक्ट्रिन हो। येशूले भन्नुभयो स्वर्गको राज्य पाउनको लागि यस्तै बालकहरू जस्तै हुनुपर्छ।
यस्तैहरूको लागि नै स्वर्गको राज्य हो। भनेपछि अब उनीहरू बालक अवस्थामै मर्यो भने नरक जान्छ भनेर बप्तिस्मा दिनु हतार गर्नु आवश्यकता छैन। अब यो साम्प्रदायिक मण्डलीहरूले चाहिँ यही सोध्छ, यदि इनकेस हाम्रो बच्चा केही भइहाल्यो भने नरक जान्छ होला भनेर उनीहरूले सानोमै उनीहरूलाई चाहिँ शुद्ध बनाउने बप्तिस्मा दिने प्रक्रिया चाल्छ, जो चाहिँ अबाइबलीय कुरा हो। अब यो दोस्रो सामुएल 12:22 र 23 पदमा हेऱ्यो भने त्यहाँ पनि एउटा म त्यहाँबाट एउटा कुरा के तपाईँलाई जोड दिन्छु भने दाउदले एउटा छोरा जन्मायो होइन बत्सेबाबाट, तर त्यो छोरा मर्यो। मरिसकेपछि दाउदले एउटा त्यहाँ कुरा भनेको छ, त्यसलाई हामी पढौँ, त्यसपछि त्यहीँबाट बुझ्नेछौँ है त। 12:22 र 23 पद
तिनले जवाब दिए,
दाउदले जवाब दिँदैछन्।
जब बालक जिउँदो थियो तब परमप्रभुले ममाथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसेँ र रोएँ, तर अब त्यो मरिहाल्यो त
हेर्नुहोस्, अनि अब बालक के भयो? मरिहाल्यो।
मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काई ल्याउन सक्छु र?
के म त्यसलाई फेरि फर्के, मेरो उपवासले त्यो फर्किआउँछ र? अनि
म त्यस कहाँ जानेछु, तर यो म कहाँ फर्की आउने छैन।
अब ध्यान दिनुहोस्, म त्यस कहाँ जानेछु भनेको के हो? म स्वर्ग जानेछु। दाउद त स्वर्ग जाने व्यक्ति हो नि त, दाउद त नरक जाँदैन। सो उसले के भन्दैछ? मरिगएको व्यक्तिको लागि म चिन्ता गर्दिनँ, बरु ऊ बिमारी हुँदाखेरि म चिन्तित थिएँ, म उपवास बसेँ, मैले पश्चाताप गरेँ, तर अब ऊ खत्तम भइसकेपछि उसको लागि म के गर्दिनँ? दुःख कष्ट म मनाउने छुइनँ। आजभोलि हामी होइन विभिन्न हिन्दू धर्ममा देख्छौँ मान्छेहरू मरिसकेपछि कति दिन भोक भोकै बस्ने, क्रिया बस्ने गर्छ। वास्तवमा यहाँ बाइबलले यो भन्छ, हामीले जे गरे पनि फर्केर आउनेवाला छैन, बरु हामी चाहिँ उता जानेछौँ भनेर बाइबलले भन्छ। सो दाउदलाई त अब दाउद त नरक जाने कुरा छैन, ऊ त स्वर्ग नै जान्छ। उसले के भन्दैछ? म बालकलाई एक दिन स्वर्गमा भेट्नेछु। आमेन। त्यसकारण म यही कुरा भन्दैछु कि बच्चाहरूलाई बप्तिस्मा गर्नु त्यो चाहिँ झुटो शिक्षा हो, त्यो बाइबलीय होइन, बिब्लिकल टिचिङ होइन। किनभने बालकहरू परमेश्वरको उपस्थितिमा छन्, तर फेरि पछि ठुलो भइसकेपछि उसले बप्तिस्मा लिनुपर्छ, ग्रहण गर्नुपर्छ, त्यो अलग विषय हो। त्यो चाहिँ जबसम्म उनीहरूले सही र गलतको भेद राख्न सक्दैन तबसम्म परमेश्वरको अनुग्रह उनीहरूमाथि रहिरहन्छ। ओके, अझै हामी अगाडि बढौँ है त। अब बप्तिस्मा कस्तो प्रकारले हुन्छ? अब यो अन्तिम पोइन्ट हो है आजको लागि, बप्तिस्माको लागि। कस्तो प्रकारले बप्तिस्मा गरिनुपर्छ भन्दाखेरि पहिलो कुरा बप्तिस्मा त्रिएक परमेश्वरको नाममा हुनुपर्छ। मत्ती 28:19 पद, त्यहाँनिर येशूले भन्नुभयो यो कुरा है। किन अब हामीले त्यहाँनिर त्यो पाउँछ त्यो कुरा येशूले भन्नुभएको।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिओ।
हेर्नुहोस्, यहाँनिर भनिएको छ त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। अब बाइबलमा तल्लो तल्लो पोइन्टमा लेखेको छ, कति ठाउँमा येशू ख्रीष्टको नाउँमा पनि दिएको छ, तर अब त्यहाँनिर हामीले त्यसमा बहस गर्नु पर्दैन, किन त्यहाँ त्रिएक परमेश्वरको नाम आएन भन्नु पर्दैन। तर हामीले जेनरल्ली मान्ने सिद्धान्त चाहिँ यही हो कि जब पनि बप्तिस्माको सेवा गरिन्छ पिता, पुत्र र पवित्र आत्माको नाउँमा गरिन्छ। किन? किनभने यो एउटा महत्त्वपूर्ण सेवा हो, यो एउटा विशेष सेवा हो, मण्डलीको एउटा विशेष सेवा भएकोले गर्दा यसलाई हामी त्रिएक परमेश्वरको नाउँमा गर्छौँ। दुई तिनवटा कुराहरू गर्दाखेरि पिता त्रिएक परमेश्वरको नाउँमा गर्नु भन्ने आज्ञा हामी पाउँछौँ। पहिलो चाहिँ बप्तिस्माको सेवामा त्रिएक परमेश्वरको नाउँ, दोस्रो आशिषको प्रार्थना गरिँदाखेरि होइन, बेनेडिक्सन गर्दा पनि अब सायद पहिलो कोरिन्थीको अन्तिम च्याप्टरमा लेखिएको छ, पिता परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति भन्ने शब्द पाउलले चलाएको छ। त्रिएक परमेश्वरको नाउँमा हामी कसैलाई आशिष दिने गर्छौँ। अब त्यसको अर्थ कहिले कहिले येशूको नाउँमा भनेर आशिष दिँदा फेरि लाग्दैन भन्न खोजेको होइन, तर सिद्धान्तको कुरा गर्दैछु। त्रिएक परमेश्वरको नाउँमा नै हामी गर्छौँ, किनभने यो एउटा विशेष सेवा हो र त्यो सेवामा अब बप्तिस्मामा किन त्रिएक परमेश्वरको नाम आउनुपर्छ? किनभने हामी देख्छौँ येशूले बप्तिस्मा लिँदाखेरि त्रिएक परमेश्वरको प्रकटीकरण छ त्यहाँनिर। त्यहाँनिर पवित्र आत्मा पनि ओर्लिनु भयो, त्यहाँनिर पिता पनि बोल्नु भएको छ र स्वयं पुत्र येशू त त्यहाँ हुनुहुन्छ, त्रिएक परमेश्वर त्यहाँ एकैचोटि प्रकट हुनुभएको छ। अनि त्यसले यो देखाउँछ कि यो सेवा महत्त्वपूर्ण सेवा हो, यो चाहिँ विशेष कार्य हो, जीवनमा एकचोटि गरिने सेवा हो, एउटा व्यक्तिको लागि एकचोटि नै बप्तिस्मा हुन्छ। फेरि अर्को कुरा, अब कतिले यस्तो पनि एकचोटि यो पनि समस्या आएको थियो, एकजनाले भन्नुभयो पास्टर म पहिला एकदमै राम्रो थिएँ, बप्तिस्मा लिएँ, पछि फेरि मैले बाटो बिराएँ, फेरि मलाई अब एकचोटि बप्तिस्मा दिइदिनुहोस् भनेर पनि एकजना आउनुभयो। मैले भने अब फेरि दोबारा बप्तिस्माको नियम छैन बाइबलमा, एकचोटि मात्रै हो बप्तिस्मा। अब तपाईँले पश्चाताप गर्नुहोस्, आफ्नो पापबाट फर्किनुहोस्, त्यो काफी छ। फेरि तपाईँलाई दोबारा पिता पुत्र पवित्र आत्माको नाउँमा भनेर पानीमा डुबाउने त्यो गर्न आवश्यकता छैन, त्यो नियम छँदै छैन। दुईचोटि बप्तिस्माको नियम छैन है, एकचोटि लिइसकेपछि त्यो सधैँको लागि हो। अब म पापमा गिरेँ फेरि म बप्तिस्मा लिन्छु भन्ने, अनि फेरि पापमा गिर्ने, फेरि अर्कोचोटि पनि बप्तिस्मा लिने, त्यो नियमै छैन बाइबलमा है। कतिचोटि मानिसहरूको त्यही सोच हुने गर्छ, अब म त डुबिहालेँ, म खतम भएँ, फेरि म के गरी रिस्टोर हुन सक्छु, के गरी म परिवर्तन हुन सक्छु, क्षमा पाउन सक्छु, मलाई बप्तिस्मा चाहियो भनेर आयो भने मिल्दैन, किनभने त्यो चाहिँ एकचोटिको लागि मात्रै हो। त्यसकारण त त्रिएक परमेश्वरको नाउँमा हामी आशिष गरेर त्यो सेवालाई त्यहाँ पुरा गर्ने गर्छौँ। अब यी पदहरूमा प्रेरितकै पुस्तकमा बढी पाउँछ, 2:38, 10:48, 19:5 त्यहाँ चाहिँ कति ठाउँमा येशू ख्रिस्टको नाउँमा बप्तिस्मा ल्याऊ भनेको छ। त्यो चाहिँ कुन कन्टेक्स्टमा त्यो कुरा बोलियो हामीले त्यो बुझ्नुपर्छ, तर वास्तवमा सिद्धान्त चाहिँ त्रिएक परमेश्वरको नाउँमा नै हामीले बप्तिस्माको सेवा गर्ने गर्दछौँ। अर्को कुरा यो अन्तिम है, पानीमा हामीले बप्तिस्मा लिँदाखेरि बप्तिस्मा पानीमा डुबेर नै लिनुपर्छ, किनभने हामीले मूल भाषामा के हेरेका थियौँ, ब्याप्टिस्टो, ग्रिक भाषामा ब्याप्टिस्टो भन्ने शब्दको अर्थ नै हो डुब्नु या डुबाउनु। अब आजभोलि कतिवटा समस्या चाहिँ के छ भन्दाखेरि छर्किए पानी छिट्किएर पनि दिने अथवा टाउकोबाट एक जग पानी खन्याएर पनि दिने त्यस्तो पनि मण्डलीहरू छन्, धेरै सिद्धान्तहरू त्यो छ। वास्तवमा त्यो पनि बाइबलीय होइन, किन बाइबलमा काहीँ पनि पानी छर्किएर या लोटाबाट पानी खनाएर दिएको छैन। अब एउटा एकदमै धेरै उदाहरणहरू छ मसँग, तर एउटा मात्रै उदाहरण अहिले दिन्छु, प्रेरित 8 अध्यायको 38 देखि 39 पदमा। अब त्यहाँ के छ भन्दाखेरि एकजना व्यक्ति, एकजना हाकिम जो नपुंसक थियो, ऊ चाहिँ मरुभूमिमा यात्रा गर्दै थियो। अब तपाईँले सोच्नुहोस्, मरुभूमिमा पानी पाउनु कति साह्रो हुन्छ। सजिलैसँग मरुभूमिमा के पाउँदैन, पानी पाउँदैन। अब फिलिपले यो नपुंसकलाई भेटेर सुसमाचार सुनायो र सुसमाचार सुनाइसकेपछि त्यहाँनिर एक ठाउँमा पानी आयो, पानीको पोखरी काहीँ मिल्यो, प्रभुको अनुग्रहले पानी पायो। त्यसपछि नपुंसकले के भन्छ, मलाई बप्तिस्मा पाउनदेखि कुन कुराले रोक्न सक्छ र, होइन? उनले त्यहाँनिर बप्तिस्मा लिने निर्णय गरे। अब यदि अहिलेको जुन अब यो जुन पानी छर्किएर दिने सिद्धान्तको आधारमा म बोल्दैछु, यदि उनीहरू जस्तो भएको भए अरे मरुभूमिमा कहाँ पानी खोजिरहने, यसो अलिकति पिउने पानी छिर्केर बप्तिस्मा गरौँ भनेर फिलिपले गरिदिन्थ्यो होला। तर फिलिपले त्यस्तो गरेको छैन। मरुभूमिमा जबसम्म पानीको तलाउ भेटेन, जबसम्म पानीको पोखरी पाएन, तबसम्म उनीहरूले छिट्केर या पानी खन्याएर गरेन। अब यो पदलाई हामी पढौँ, त्यहाँ पानीभित्र गए र पानीबाट बाहिर आए भनेर लेखिएको छ, प्रेरित 8 अध्यायको 38 र 39 पद।
तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले
हेर्नुहोस्, यो पानीमा ओर्ले भनेको के हो? पानीमा भएको पोखरीमा उनीहरू गए भनेको नि त, पानीमा ओर्ले भनेको छ है। अनि
र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्ली आए तब
हुन्छ, यति नै। दोस्रो कुरा, पानीबाट बाहिर उक्ली आए, यो दुईटा शब्दलाई अन्डरलाइन गर्नुहोस्, पानीमा ओर्ले र अर्को चाहिँ पानीबाट उक्ली आए। बाट भनेको पानीमा डुबेर आए भनेको हो नि त। त्यसकारण हामीले बप्तिस्माको सेवा गर्दाखेरि सर्टकट अपनाउनु हुँदैन, हैन। बाइबलको सिद्धान्त, कतिवटा सिद्धान्तलाई हामीले हाम्रो समय अनुसार बदल्न पाउँदैनौँ। हो, अब नदीमा जाने अवस्था छैन भने कुनै यस्तो माहौल बनाउनु पर्यो जहाँ डुब्न सक्ने यस्तो होस्। तर अब नदी नै जान पाउँदैन, होस् घरमा एक जग पानी खनाएर गर्छु भन्न त्यो सिद्धान्त नै बदलियो। त्यो चाहिँ नदीको ठाउँमा एटलिस्ट एउटा पोखरीमा त डुब्न सक्छ नि त। त्यस कारण सिद्धान्तलाई बदल्ने या सिद्धान्तलाई यताउता गर्ने हामीसँग अधिकार छैन, किनभने बाइबलले जहाँ पनि बप्तिस्मा दिएको या लिएको कुराको बारेमा हामीलाई जानकारी दिएको छ, त्यो हरेक ठाउँमा डुबेको कुरा हामी पाउँछौँ। येशू पनि पानीमा ओर्लनु भयो भनेर लेखिएको छ यर्दन नदीमा बप्तिस्मा लिँदा, र पानीबाट बाहिर निक्ली आउनुभयो भनेको छ भने डुबेर नै लिनुपर्छ। किन फेरि डुबेर नलिने बित्तिकै अघि हामीले पढेको रोमी 6:3-4 पद, गलातीको पत्रको कुराहरू त त्यहाँ त फेरि लागू नै हुँदैन। म ख्रिस्टसँगै मरे गाडिएँ भन्ने कुरा कसरी फेरि साबित हुन्छ त? किन ऊ त पानीमा डुबेकै छैन, पानीमा सुतेकै त छैन ऊ, अनि कसरी उसले भन्न सक्छ कि म पापको लागि मरेर नयाँ जीवनमा उठेँ भनेर कसरी भन्न सक्छ? त्यस कारण यो एकदमै यो चाहिँ यसले दिने आत्मिक अर्थ चाहिँ यही हो कि हामीले पानीमा डुब्नु नै पर्छ र डुब्ने कुराले के देखाउँछ? हामी पनि ख्रिस्टसँगै पापको लागि मरेका छौँ र नयाँ जीवनमा हामी बिउतिएका छौँ भन्ने आत्मिक अर्थ यसले राख्दछ। सो अब मोटामोटी बप्तिस्मा सम्बन्धी शिक्षा यति नै छ। अरू अब हामी आउने हप्तामा अरू अरू क्लासहरू लिँदै जानेछौँ। अनि कतिचोटि यो प्रश्न पनि आउँछ, कुन चाहिँ समय छ त बप्तिस्मा लिने, प्रभुलाई विश्वास गरेको कति समयपछि बप्तिस्मा लिने, कतिको जानेको हुनुपर्छ भन्ने पनि कतिचोटि सवाल आउँछ। त्यसमा चाहिँ के छ भन्दाखेरि जान्ने, बुझ्ने, सिक्ने भनेको त जीवनभरि नै हो। जानेर यति पोख्त भएर लिन्छु भन्ने कुरा पनि लागू हुँदैन। मुख्य कुरा अघि हामीले हेऱ्यौँ, बप्तिस्मा लिनको निम्ति हामी साँचो रूपमा पश्चाताप गरेको हुनुपर्छ र त्यो पश्चाताप सुहाउँदो फल फलेको हुनुपर्छ। भनाइको अर्थ संसारसँग, संसारिक कुराहरूसँग, पापसँग जुडेका कुराहरूबाट अलग्ग भएर ख्रिस्टसँग जिएको व्यक्ति छ भने काफी छ। अब उसले पुरा बाइबलले जान्नुपर्छ भन्ने कुरा होइन। अब कतिचोटि नियमहरू राखिन्छ, अब कति मण्डलीहरूले कमसेकम विश्वास गरेको 3 महिना होस्, कतिले 6 महिना होस् अनि मात्रै दिन्छौँ भन्छ। त्यो पनि गलत भन्न खोजेको होइन, तर कतिचोटि फेरि अब कतिवटा केस आउँछ, अब इमर्जेन्सीमै दिनुपर्ने हुन्छ। त्यसमा अब होइन हाम्रो त 3 महिनाको नियम छ, तिम्रो 2 महिना मात्रै पुग्यो, अब 1 महिना अझै पर्ख भन्नु पनि भएन होइन। त्यो त परिस्थिति हो, हेर्नु पर्यो उसको। त्यसमा यसमा यति समयदेखि यतिको बिचमा मात्रै बप्तिस्मा गर्नुपर्छ एउटा व्यक्तिलाई भन्ने कुरा छैन। तर मुख्य कुरा के हो? पश्चाताप गरेर येशूलाई विश्वास गरेको हुनु पर्यो। यदि उसले साँचो विश्वास गरेर उसको जीवन प्रभुमा डेडिकेट भएको छ भने एक हप्तामा पनि दिँदा केही फरक छैन। अहिले यो नपुंसकको कुरा हेर्नुहोस्, उसलाई त एक एक घन्टामा दिएको छ, किनभने यात्रा गर्दै थियो, फिलिपले गएर सुसमाचार सुनायो, उसले भन्यो म त तयार भएँ, अब म प्रभुमा जिउने भएँ भनेर भन्यो, तुरुन्तै बप्तिस्मा दिएको छ। प्रेरित 2:38 हेर्नुहोस्, पत्रुसले प्रचार गर्यो, 3,000ले विश्वास गर्यो, उनीहरूले अब के गर्ने त भन्दाखेरि अब तिमीहरूले येशूको नाउँमा बप्तिस्मा ल्याऊ, तिमीहरूले पर्ख भनेको छैन नि त होइन। त्यसकारण मानिसको अवस्थालाई हेर्नु पर्यो, यो साँच्चीकै विश्वासी हो कि होइन भन्ने कुरो छुट्याउनु पर्यो। छुट्याइसकेपछि हो भने चाहिँ यति समय तोक्नुपर्छ भन्ने कुरा छैन है। त्यसकारण मलाई आशा छ आजको क्लास हामी सबैको लागि आशिषमय भएको छ। अनि यही हो नियम चाहिँ, बप्तिस्मा सम्बन्धी नियम। अब मण्डलीहरूले कतिचोटि आफ्नो फाइदाको लागि धेरै सर्टकटहरू अपनाउँछ, तर हामीले हरेक कुरामा सर्टकट खोज्यो भने फेरि बाइबलको वचन कहाँ जाने होइन, बाइबलको वचनलाई मान्यता खोइ त। त्यसमा हामीले वचनलाई पुरापुर मान्यता दिनुपर्छ र त्यो अनुसार नै हामी जिउनुपर्छ। आउनुहोस् हामी धन्यवाद गरौँ प्रभुलाई आजको क्लासको निम्ति, यो शिक्षाको निम्ति। अत्यन्तै महत्त्वपूर्ण शिक्षा हामीले आज सिकेका छौँ र हामीले पनि आफूलाई जाँच्ने समय पनि हो। प्रभुले भनेअनुसार बप्तिस्मा लिने व्यक्ति प्रभुसँग एक समान भएर जिएको हुन्छ। आज तपाईँ र म कतिको प्रभुसँग एक समान हुँदै प्रभुको क्रुसलाई बोकेर हामी हिँड्नको निम्ति तयार भएका छौँ। हामी बप्तिस्मा लिएर पनि फेरि हामीमा पुरानो आचरणहरू, पुरानो स्वभावका कुराहरू हामीसँग वास गरेको छ भने हामीले त्यो कुराको लागि क्षमा माग्नुपर्छ प्रभुसँग, किनभने अब उपरान्त हामी पापको दासत्व मुनि रहेर पाप गर्नको निम्ति हाम्रो जीवनलाई, हाम्रो शरीरका अङ्गहरूलाई हामी समर्पण गर्दैनौँ। तर अब उपरान्त हामी हाम्रो शरीरलाई, हाम्रो जीवनलाई धार्मिकताको साधनको रूपमा उहाँद्वारा परिचालन हुने योग्यको जीवन बनाई हामी समर्पण गर्न सकौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद गर्छौँ तपाईँको वचनको लागि। धन्यवाद प्रभु, तपाईँले हामीलाई एउटा सुन्दर अवसर दिनुभयो कि हामीले तपाईँलाई चिन्ने, तपाईँलाई बुझ्ने र आफ्नो पापहरूलाई निहाल्ने मौका हामीले पाएका छौँ। प्रभु, हामीले सायद तपाईँलाई विश्वास गरेको र बप्तिस्मा लिएको वर्षौँ भयो होला, र पनि कतिचोटि हाम्रो जीवनमा तपाईँले खोज्नुभए अनुसारको परिवर्तन र प्रभु त्यो बदलावका कुराहरू हाम्रो जीवनमा नहुन सक्छन्। हामीलाई प्रभु तपाईँले आज साँझ फेरि एकपटक आफ्नो वचनद्वारा तपाईँले झकझक्याउनु भएको छ, हाम्रो आँखाहरूलाई खोलिदिनु भएको छ। प्रभु, हामी यही प्रार्थना गर्छौँ, जसो प्रभु हामी तपाईँमा हाम्रो जीवन अगाडि बढाउँछौँ, हामी धार्मिक बनाइएका व्यक्तिहरू जस्तै भएर तपाईँसँग समान रूपमा जिउनलाई हामीलाई सहायता गर्नुहोस्। अब उपरान्त पापको दासत्व मुनि, अधर्मको दासत्व मुनि, शैतानको हतियार बनेर चलिनको निम्ति हामी आफैलाई प्रभु दिँदैनौँ प्रभु, तर हामी तपाईँद्वारा चलिनको निम्ति, तपाईँको धार्मिकताको साधन बन्नको निम्ति हामी हाम्रो जीवनलाई तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। आज साँझको समयमा हामी हरेकले आफूले आफूलाई तपाईँमा रिडेडिकेट गर्दछौँ। हामीलाई नयाँ जीवनको चालमा हिँड्नलाई तपाईँले सिकाउनुहोस्। पवित्र आत्मा, हामीलाई अझ तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, ताकि जुन जुन क्षेत्रमा हामी कता कता लडखडाउने अवस्थामा छौँ ती क्षेत्रमा पनि हामी विजयी हुन सकौँ र तपाईँ ख्रिस्टलाई हाम्रो जीवनबाट झल्काउन सकौँ। जसरी वचनमा पनि हामीले सिक्यौँ, बप्तिस्मा लिनेहरूले अब उपरान्त ख्रिस्टलाई पहिरिएका हुन्छन्। हामी तपाईँलाई पहिरिएका व्यक्तिहरू जस्तै बनेर तपाईँलाई मानिसहरूको बिचमा संसारमा प्रकट गराउनलाई हामीलाई सहायता गर्नुहोस्। हामी होइन प्रभु, तर हाम्रो जीवनद्वारा तपाईँ चिनिनुपर्छ, तपाईँ प्रचारिनुपर्छ, तपाईँ झल्किनुपर्छ। हामी हरेकको जीवनलाई तपाईँले यस्तै बनाउनुहोस्।